जिन्दगी भागदौडमै बितिरहेछ है, भागदौडमै। घरि गाडी खेदाउने, घरि काममा ढिलो हुन्छ त्यहाँ नि भाग्नुपर्ने। के आइयो 12 घन्टा काम गरेर। अब अर्काको देशमा कति दुःख हुन्छ, अर्काको काम गर्नुपर्छ। आफ्नै घरको काम गर्दा त मान्छे कस्तो डिप्रेसन हुन्छ, यताउता हुन्छ, यान त्यान भनिन्छ भनेपछि अर्काको काम हो क्या, साहुको काम गर्ने हो हामी। त्यही भएर चाहिँ हामी धेरै झुक्नुपर्ने हुन्छ। गाली गरे पनि सुनिदिने, बस्ने होइन, काम त दिएको छ भन्ने कुरामा खुसी हुनुपर्छ। हुँदैन के, सोचेको जस्तो हुँदैन, सबै कुराहरू पुरा हुँदैन, चाहेको जस्तो हुँदैन केही पनि। आफ्नै देशमा त भएन, आफ्नै देशमा त सोचेको जस्तो भएन, अनि विदेश आइयो भनेपछि विदेशमा तिमीले सोचेको जस्तो चाहिँ कसरी हुन्छ त? अब धेरै जसो मान्छे चाहिँ कोरियन ड्रामा हेर्दो रहेछ, कोरिया आउनेहरू चाहिँ आमा मेरो ड्रिम कन्ट्री कोरिया यान त्यान सोच्दो रहेछ। त्यस्तो हुँदै हुन्न क्या, तिमीले हेरेको ड्रामा र यहीँ रियल लाइफ धेरै फरक हुन्छ। सिकाउनु क्या हो नि, भाषा पढ, भाषा मजाले जान्ने हो, काम जति पनि पाउँछ, त्यस्तो टेन्सन गर्नु पर्दैन। तिमीहरू कोरिया आएको स्टुडेन्टहरू आएको बल्ल 1 महिना अथवा 15 दिन 14 दिन भयो, अनि तिमीहरू नआत्त क्या, काम पाउँदैनौ, यताउता कामै पाउँदैन क्या अब मेरो दाइ मेरोतिर त भनेर भन्दैछ मेरो एउटा भाइले बिचरा, होइन। पाउँछ काम। सुरुमा हामी पनि आउँदाखेरि ल यो ठाउँ त कस्तो गुयो ठाउँमा आएछ, कामसाम केही पाउँदैन रहेछ भनेर पहिलाको भिडियो देख्यौ नि। हो, लाग्ने त्यही हो क्या, आफ्नो ठाउँ कसैलाई पनि मन पर्दैन। मेरो भ्लग किन आएन रिजन चाहिँ मलाई सन्चो थिएन यो एउटा कुरा। अर्को कुरा भनेको बिजी बिजी भयो। जुन ठाउँ बस्यो नि त्यही ठाउँ मनपर्छ क्या तिमीलाई पनि होइन। जुन मान्छे मन पर्दैन नि त्यो मान्छेको सङ्गत गर, त्यो मान्छेसँग हिँड घुम, त्यो मान्छे तिमीलाई मन पर्न थाल्छ क्या। त्यस्तै हो क्या, जुनै कुरा पनि बिस्तारै आफूलाई मन पर्न थाल्छ, बिस्तारै एडजस्टमेन्ट हुन थाल्छ। मलाई पनि सुरुमा आएर यो कोरिया चाहिँ स्क्यामै रहेछ, यो देश चाहिँ आउनै नहुने रहेछ, यो कामै नरहेछ भन्ने लागेको थियो। तर त्यस्तो होइन, जुनै देश तिमी जाऊ होइन दुःख भन्ने हुन्छ क्या। त्यो सुख पाउने देश कुनै पनि छैन। आफ्नै देशमा त कति दुःख गरिन्छ मान्छेले, कति पसिना बगाइन्छ, झन् अर्काको देशमा त हामीले भाग्यमानी ठान्नुपर्छ क्या, आइपुग्न पाएको छौँ। भुङ यसरी ढोका पनि भिआइपी तरिकाले खुल्छ क्या यहाँको, आफै खुलिदिन्छ। जिन्दगी है, मान्छेको जिन्दगी विदेशको जिन्दगी काम गरेर जाँदो रहेछ। काम हुँदा पनि टेन्सन, काम नहुँदा पनि टेन्सन। त्यही हो, अब चाहिँ गइन्छ आरामले, कामसाम सकिहाल्यो। टक्क आएर अहिले त सेफ भइसक्यो, यता चुलातिर हो काम पनि। अहिले त तिनवटा रेस्टुरेन्टमा काम गर्छु। सो त्यो एउटा ठाउँमा चाहिँ भर्खर भर्खरै सुरु गरेँ मैले। काम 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 जिन्दगी है। विदेश आएपछि काम नगरौँ भने पनि बाँच्न गाह्रो, यताउता होइन। नेपाल पैसामा आउने कुरा त आएन, काम गरौँ भने यता भाग्या छ उता भाग्या छ। 2 महिनामा 5 कमाइयो,
त्योभन्दा अलिकति धेरै नै गयो।
6 बना 6 कमाइयो। आजको क्लास कस्तो भयो?
बिहाल भएर सुतेको।
100% स्कलरसिप पाउँदा कस्तो छ, कस्तो फिल?
अनलाइन ए।
तिम्रो भिडियो अस्ति पनि बनाउने भनेको हल्का
बोलिरहेको छ त।
तल्किरहेको छ त है।
है अमनीवाला।
यो अहिलेको सबैभन्दा चल्दो बल्दो केटा, हाम्रो ग्रुपमा जति आयो नि सबैभन्दा बढी पैसा कमाउने यो हो।
इपिएस भन्दा धेरै पैसा कमाउँछ है, 4 लाख ठ्याक्कै 4 लाख।
इपिएस भन्दा धेरै कमाउँछ यसले, 4 लाख कमाउँछ। हेलो एभ्रिवान,
भुट्ने गन कुनै राखेको छैन है।
ए चार्जै बढ्दैन त यसको मासाला चार्जर कस्तो एउटा राख्ने हो कि एमपी 40 त बाजे यार।
सबैजनालाई स्वागत छ आजको नयाँ भ्लगमा। अनि अहिले चाहिँ
ए बाइक भुट्ने गनमा
एमपी 40 त राख्नुपर्छ यार।
आज first day of third semester.
मजा आउँदैन त एमपी 40 हातमा भएन भने।
Umesh यहाँ बस्न, यहाँ बस्न, यहाँ बस्न, यहाँ बस।
अहिले म स्कलरसिप पायो भने मलाई बेइज्जत गर्छ अहिले।
आज चाहिँ थर्ड सेमिस्टरको फर्स्ट दिन, भ्याकेसन पछि आज कलेज सुरु भएको छ। यहाँ छ, यता फर्किन।
मेरो उयो हेर्दा हुन्छ है। आइफोन देखाउँछ यार।
यो
अमनीवाला है अमनीवाला।
अहिलेको सबैभन्दा चल्दो बल्दो केटा, हाम्रो ग्रुपमा जति आयो नि सबैभन्दा बढी पैसा कमाउने यो हो।
इपिएस भन्दा धेरै पैसा कमाउँछ है, 4 लाख ठ्याक्कै 4 लाख।
इपिएस भन्दा धेरै कमाउँछ यसले, 4 लाख कमाउँछ। ओ उता
गफ नि सीमित हानेर केटा हो।
280 हौ।
यता फेस देखा न, के भयो, के भन्न चाहन्छस् त?
ओ गेममा आऊ।
अनि के भन्न चाहँदैन?
नथिङ।
आइफोन 17 प्रो म्याक्स हो,
या बोलिरहेको छ त।
तल्किरहेको छ त है।
उतलाई देखा न, उतलाई 3 लाख 3 लाख।
मैले त्यो
यता ओइ छिरिङ, भुइँमा नबस्नु 3 लाख कमाएर पनि।
ओइ मा आएको छ।
ओइ ओइ अर्जुन गेममा आइज न।
यो what's up gang, welcome to hood.
यो त 2.5।
खै ओए कस्तो राम्रो क्यामेरा हो।
कति रे तेरो? कति?
10 लाख।
नगर एकछिन।
10 हो के?
आदि आदि गरेर यता यता जोड्नु पर्ने।
2.5। यता 100% स्कलरसिप।
ओ गेममा आइज न। ओए भण्डारीको छोरा।
यता हल्का रुगा लागेको थियो, यस्तो गरिदिन्छ मलाई त।
एउटा रस्सी बान्नु पर्ने भयो क्या।
मास्क पनि किन्न सकेन। यता मास्क एफोर्ड भएन।
ए गेममा ओए भण्डारी
ओए 100% स्कलरसिप पाउँदा कस्तो छ, कस्तो फिल भयो?
अनलाइन ए कस्ट्युममा बोलाएको छ।
तिम्रो भिडियो अस्ति पनि बनाउने भनेको हल्का मिलेन।
ओए त्यो भिडियो भरे बेलुका बना के गेम अहिले इम्पोर्टेन्ट हो।
Thank you. ए छिरिङ तिमी एकदम
ओए
ओए खत्री
सिरियस वाला देऊ है हाम्रो टिमको।
ओए ओए कस्तो राम्रो आएछ हो कि नै भिडियो त?
त्यो अति राम्रो आएको छ कि यति त मेरो पनि राम्रो आउँदैन यार।
ल घाम लागेर यहाँ यो साढे साढे यसको पनि लगभग 3 पुग्छ स्यालेरी।
ए मान्छे राम्रो तेरो आइफोन होइन मुजी फेक आइफोन हो।
छैन छैन।
ओइ यसको 4.5 पुग्छ हौ।
कसको?
यसको विकली अलाउन्स टिप्स सिप्स यताउता गरेर
यसलाई थाहा छ कि टिप्स त मलाई 15,000 दिन्छ दिनको।
यो उसले गर्दा रहेछ कि मैले बुझेँ।
ल म हो यहाँको अलिकति कम कमाउने, मेरो त्यही
गेममा
धेरै होइन 5 लाख हो।
2.5।
लगाएको त म यस्तो गर, यस्तो गर
के हो त के भन्छन्?
थुक्ले डाँस
होइन, यस्तो गर, चप्टाके बरु यसलाई यसरी
ए
चप्टाके त्यसलाई।
होइन के फरक पर्दैन कि मुजी, मलाई त कति ढुक्क लाग्थ्यो, म सूर्यसँग बस्दै थिएँ कोही सल्किएन मुजी, हो किन भन् तँ आफै भन्।
अँ भनेको अँ देखिस् नि कस्तो यो ट्रु फ्रेन्ड भनेको।
मान्छे को भन्ने अगाडिमा डिफेन्ड यसले सक्छ कि सक्दैन, त्यसले सक्छ कि सक्दैन,
ओए ओए आइज न
त्यो
कति कमजोर लाखाने।
कस्ट्युममा।
ल अहिले चाहिँ हामी यहाँ गेम खेल्न लागेको, एकछिन फ्री फायर खेल्छौँ, त्यसपछि फेरि भेट्नुपर्छ।
अनि भएको त मुजी, त्यो त कमजोरहरूको अलग कुरा। एउटै रुममा बस्नु सल्किन अहिले यहाँ सल्किन्छ।
आज यस्तो सानो भ्लग लिएर आएको।
ए कस्तो
छिटो गर्ने स्टार्ट।
सर म त गेममा छु त हौ।
लुक्स त म्याटर छ है।
अनमोलको भनेको भने
अहिले चाहिँ 6:30 भयो, रुगा लाएर मर्न लागेँ म। 6:30 बजीसम्म क्लास, बिहान 9 बजीदेखि।
छिटो आइज है।
अब आजको क्लास कस्तो भयो?
बिहाल भएर सुतेको भन्न पाए हुन्थ्यो। भ्लग हो खोइ उता देखा न त।
भ्लग हो यो त। ऊ
अनि यो मान्छे रुको है आज, यो रुको हो।
सुरेश, आजको क्लास कस्तो भयो भन्न?
रुन्चे रुन्चे खत्री,
हाँ,
म त के बोल्दिनँ क्लासको बारेमा, फेरि मलाई निकाल्नु।
रुन्चे खत्री हो के कसम रुको हो त फिल्म हेर्दाखेरि।
के भन्ने थियो मुभीको टाइटल?
Wheel on the bus.
मेरो ओपिनियन होइन, मलाई यति कुरा थाहा थिएन, पुरै थाहा थियो कि फिल्म इङ्ग्लिस आएन नि त मलाई, पुरै समस्या त्यहाँ भयो।
म त भाषै बुझेन कि, त्यो पश्चिमेली भाषा रहेछ।
ए भिडियो हेरेर बुझ्न सक्दैन
भाषा छुट्टै थियो, एउटा भाषा बुझेको थिएन मैले।
मैले सबै बुझेँ होइन, यसरी बुझाउँथेँ नि मैले, अब नेपालीमा बुझाउने भएको भए।
इङ्ग्लिस आउने वाला। ओइ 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 1
छिरिङले बुझिरहेको छ अरे, उसले बुझेको छैन।
कसम नबुझेँ मैले।
मिलियन भिडियो आउने क्लिप भेटिसक्यो।
अँ
तिमी एउटा नेपाली हो।
यसको इङ्ग्लिस आउँदैन होला, ऊ हाल त क्लिप काटेर उसमा टिकटकमा।
आइएल्स गरेर आउनु त। व्हिल्स अन the बस भन्ने मुभी हेरेको नेपाली, राम्रो थियो।
कति हजार हो? 6:50मा छ गाडी।
खोकी लाएर मर्न लागेको छु। आज फर्स्ट डे थर्ड सेमिस्टरको सेकेन्ड इयर
तेरो पो 6:50, तेरो त ट्याक्सीमा जान्थ्यो नि।
ए रिस्किट
भइसक्यो। सागर, कस्तो भयो भ्याकेसन?
हजुर। ठिकै भयो यार, के भन्नु।
के भयो, कति कमाइयो भ्याकेसनमा?
अनि तेरो ट्याक्सी पार्टनरहरू कोही आएको छैन त?
हाम्रो कोहीसँग पनि पैसा छैन है,
कति अगाडि डिसेम्बरको महिनामा 1.5
ओइ ट्याक्सी पार्टनर कोही आएको छैन?
कोहीसँग पनि पैसा छैन।
जति, अनि जनवरीमा 2.20,
माथिबाट गएको तिनीहरू।
2.20 भनेपछि 4 कमाइयो,
यताबाट 5 जति भयो।
2 महिनामा 5 कमाइयो।
5 त्योभन्दा अलिकति धेरै नै गयो।
6 बना 6 कमाइयो।
6 कमाएन, 5.5 जति।
राम्रो। मैले कति कमाएँ? 4 कमाएँ 2 महिनामा। भन्नु त पर्यो अब यहाँ फेरि अति गर्छ नि।
4000 सकेन।
Hello, good morning, good morning guys. आज त अब कलेज डे त त्यस्तै भयो। आज चाहिँ अब बिहानै काममा लाग्यो, अब कामदार कामतिर लाग्यो। यस्तो यस्तो लुगा लाएर टक्क लाएर है, अब काम साम हान्नुपर्छ एकैछिन। बिहानको काम हो, 10 बजीदेखि त्यही लगभग 3 बजीसम्म हुन्छ होला। Let's see, त्यसपछि तपाईँहरूलाई भेट्नेछु म। सो हेलो एभ्रिवान, के हुँदैछ त? अहिले चाहिँ म टक्क कामबाट निस्केँ। बाहिर पानी परिरहेको रहेछ आज अति नै रामामामामा पानी परेर। के हो लाइट त तमासा देखिरहेछ त, अनि मलाई देखिरहेको छ। अब काम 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 जिन्दगी है। विदेश आएपछि काम नगरौँ भने पनि बाँच्न गाह्रो यताउता होइन। नेपाल पैसा मगाउने कुरा त आएन, काम गरौँ भने यता भाग्या छ उता भाग्या छ। खै जिन्दगी के हो यस्तो विदेशी जिन्दगी।
यस्तो छ, पानी परेर बाहिर। जस रेस्टुरेन्टमा काम गर्नुको फाइदा चाहिँ के हो भने पानी पर्दा नि गर्न पाइयो होइन। आजको काम त यति चिल थियो। म अहिले चाहिँ 3 ठाउँमा काम गरिरहेको छु होइन, 3वटा रेस्टुरेन्टमा काम गर्छु। सो त्यो एउटा ठाउँमा चाहिँ भर्खर भर्खरै सुरु गरेँ मैले, त्यही 3-4 दिन भयो। अर्को ठाउँमा नि गर्दैछु। त्यो एउटा त मेरो मेन ठाउँ हो उता। अब भोलि र पर्सि फ्री टाइम हुन्छ त्यहाँ। सो आज यता चाहिँ भनिसकेँ मैले, मेरो उता हुन्छ भनेर। सो लाग्यो अब चाहिँ आज सोनी नै आएन भनेको यार, मान्छे नै आएन कि, सबै कता गयो गयो। पानी परेर हो क्या, अब मान्छे आउँदैन, पानी परेपछि मान्छे कम आउँछ। यस्तो छ। अब पारीबाट चाहिँ बस चढ्छु अनि सरर जान्छु। यो छाता चाहिँ साउले लग रे आज, लग पर्सि अब इरे ल्याउँदाखेरि ल्याए खाँचो भयो भन्दै थियो। नै आल्केसुनिदा भने मैले पनि। ल ग्रिन लाइट बल्यो, जाउँ सर ग्रिन लाइटमा। ग्रिन लाइटमा कुद्ने, गाडीहरू टक्क रोकिन्छ, आनन्दले जाने होइन। अब यस्तो यस्तो कस्तो झमका देखेको पुरै पानी परेर। बिजोग छ बिजोग। भ्लग पनि हालौँ हालौँ भन्छु है, यस्तै चलिरहेको छ, बिजी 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 कामले गर्दा। अब मान्छे आयो, कोरियन मान्छेहरू आयो, लागिबस्नु है, लागिबस्नु, कोरियन मान्छेहरू आएको छ, लागिबस्नु है, लागिरहेको। ल काम हुँदैछ मजाले, यताउता आरामले काम गर्दैछु। हल्का सन्चो छैन, तपाईँहरूलाई थाहा छँदैछ मलाई, त्यही भएर मास्क सास्क लगाएर, तर मास्क त यहाँ कम्पलसरी हो काममा त। अहिले त सेफ भइसक्यो, यता चुलातिर हो काम पनि अहिले त। अब यस्तै छ। पहिला म त्यो साइडमा काम गर्थेँ, अहिले यता हो पुरै। यो राइसहरू छ यसमा के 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 अब त्यस्तै त्यस्तै। यो चिल्ली, पुरै ससहरू, खुर्सानी, अन्डा, प्याज, लसुन, त्यस्तो छ। यस्तो हो ठक्कै। किचन चाहिँ सानो छ होइन, यो आनन्दको छ क्या, मान्छे छैन आज, पानी परिरहेछ बाहिर। भ्लग पनि रोकिएको रोकिए रोकिएको रोकिए भएको छ, कन्टिन्यू गरौँ भन्छु, मिलिरहेको छैन। सो ट्राई गर्दैछु होइन, बनाउने ट्राई गर्दैछु। अब के गर्ने, भ्याइन्न होइन, काम साम काम साम, यो कपाल त काट्न भ्याएको छैन कामले गर्दा। ए यस्तो चुलाहरू हो। अहिले म पुरै सेफ भइसकेँ यहाँको, मेन सेफ हो म यहाँको। साउ उतातिर पहिला नुडल गर्थेँ साउले, मैले गर्थेँ, अहिले साउले नुडल गर्छ, भाँडा माझ्छ। म यताको मेन योमा। अब यी पुरै यस्तो हान्ने हो नि त प्यान अब मार्छु। सो अहिले चाहिँ भर्खरै म फोहोर फालेँ, अब काम पनि सक्यो। यो लास्टमा फोहोर फाल अनि घर जा भने 8:30सम्म हो नि त काम, 8:30 नै भइसक्यो। अब चाहिँ निस्किनु पर्ने हुन्छ। यहाँ चाहिँ काम गर्दाखेरि रेस्टुरेन्टमा यो मास्क र टोपी चाहिँ क्याप चाहिँ लाउनै पर्छ क्या, कम्पलसरी जस्तै हो यो कोरियामा चाहिँ। यो हेर, यो लिफ्ट कत्रो छ यार, एउटा घरको रुम जत्रो छ हौ लिफ्ट पनि हो, यत्रो ठुलो। त्यही हो, अब चाहिँ गइन्छ आरामले, कामसाम सकिहाल्यो, टक्क आएर घर जाने हो। काम सक्यो केटा, अब काम सक्यो, निस्केँ रुमबाट। यस्तो ठाउँमा छ, एकदमै भिड हुन्छ, एकदमै भिड हुन्छ यो एरियामा। यो इमार्ट हो क्या, यो इमार्टमा यति धेरै मान्छे आउँछ है, साइको बनाउँछ। मुख चाहिँ धोऊँ, हल्का फ्रेस भएर जाउँ न त। जिन्दगी है, मान्छेको जिन्दगी लितेशको जिन्दगी काम गरेर जाँदो रहेछ। काम हुँदा नि टेन्सन, काम नहुँदा नि टेन्सन। कस्तो देखिरहेको छ गाइस? लुक्सहरू यस्तै हो होइन। एकैछिनमा चिसो त एकैछिनमा तातो पारिदिन्छ नि त यसले, फेरि पुरै हावा फाल्छ, एकैछिनमा तातो पारिदिन्छ, चिसो हात त तातो भुङ यस्तरी। ढोका पनि भिआइपी तरिकाले खुल्छ कि यहाँको, आफै खुलिदिन्छ ढोका सोका। जे होस् पानी नपरेको रहेछ, ढुक्क भयो। पानी परेको थियो नि त हिजो त अति नै, आज चिल रहेछ पानी नपरेर जे होस्, नत्र त अब ए बिजोग हुन्छ। निस्के बाहिरतिर यसो चिसो, अति गर्मी हुने क्या। फेरि म त पुरै आगोमा हो नि त, अनि आजकल काम गर्ने अब त्यो रेस्टुरेन्टको हेड सेफ जस्तो नै भइसक्यो। अनि अब आगोमा काम गर्नुपर्छ, गर्मी लाग्ने। अहिले ज्याकेट लगाएको छु, यहाँ गर्मी भइरहेछ। अब एकछिनमा फेरि चिसो हुन्छ, बाहिर चिसो रहेछ, चिसो भयो टाउकोमा। यस्तै हो होइन जिन्दगी रहेछ। मैले भन्दै थिएँ नि, परदेशी जिन्दगी काम गर्दा नि नहुने, काम गर्दा नि नगर्दा नि नहुने, काम गर्दा नि नहुने के। काम छैन भने काम कहाँ पाउँ कहाँ गरौँ हुन्छ, काम पाएपछि फेरि त्यही काम गर्न मन लाग्दैन, त्यस्तो छ। तर काम चाहिँ गर्नुपर्छ भन्ने हो मेरो मान्यता, हामी सबैको मान्यता। काम भन्ने कुरा गर्नै पर्छ क्या, बाँच्न गाह्रो छ नि। को मान्छे कहाँ होला, को मान्छे कहाँ हिँड्या होला, को मान्छे कहाँ काममा हिँड्या होला, कुन मान्छे कहाँको काममा हिँडिरह होला होइन। सबजना आफ्नो आफ्नो काममा हुन्छ क्या। अब सुतेर बस्ने टाइम छैन यिनीहरूसँग कसैसँग। रेड लाइट रहेछ, एकैछिन पर्ख्यौँ त्यसपछि जाऊँ। त्यस्तै हो होइन। आजको भ्लग चाहिँ अब अपलोड गर्नुपर्ने थियो, आज गरौँ कि क्या हो, गएर एडिट गरेर अनि टक्क अपलोड गर्नुपर्छ जस्तो छ। धेरै भयो भ्लग नहालेको पनि, 9-10 दिनै भइसकेछ, 2 हप्तै भनौँ न लगभग। ग्रिन लाइट बल्यो, ग्रिन लाइटमा जाऊँ होइन सरल। तर यो ठाउँमा चाहिँ सिसी क्यामेरा छैन जस्तो छ कि, रेड लाइट नै भागिदिरहेको हुन्छ नि। तर म चाहिँ होस् ओइगुक ओइगुक भन्छ क्या अब विदेशीलाई चाहिँ, ओइगुक चाहिँ किन हामी चाहिँ विदेशी मान्छेले चाहिँ सकेसम्म नगरौँ भन्ने हो होइन, नियमको पालना गरौँ भन्ने हो मेरो चाहना चाहिँ। कहिलेकाहीँ त हिँडिदिन्छु, ढिलो भए हुन्छ। अस्ति मेरो फोन यहाँ यस्तरी झऱ्यो नि, मेरो फोन पुरै स्क्र्याच भएको छ क्या यो फोन। अब त्यो एकदम हतारमा थियो, एकदम ढिलो भएको थियो, अनि भाग्दै गएको त्यो रोडमा ड्याममै झऱ्यो, फोन खुलित्तै भएको थियो, झन्डै फुटेछ फुट्न त अगाडि एकछिनमा। अनि त्यस्तै त्यस्तै हो होइन। अनि मैले के भन्न लागेको भने, म चाहिँ कस्तो हुन्छ भने बिहान अब काममा जाने बेला हुन्छ होइन, अब होइन एकछिन 5 मिनट 10 मिनट सुत्छु भनेर बसिरहेको हुन्छु, 9 बजी हिँड्नुपर्ने 9:30 भइदिन्छ, अनि ढिलो भइहाल्छ नि काममा आउनु होइन। अनि गाडी पनि टक्क टक्क भेटे त आइपुगिन्थ्यो त्यो बेला पनि, आज पनि ढिलो भएँ। अनि साउले आरुमान नेल यताउता भन्यो, नुजस कि के त्यस्तो त्यस्तो भन्दो रहेछ ढिलो हुनुलाई होइन। त्यही होइन अलिक छिटो छिटो आइज भनिरहेको थियो, ने अलिकति सुम्निदा ने ने भनेर तारिदिएँ। अब भोलि त अलिक छिटै आउनुपर्छ। मेरो काम 10 बजी सुरु हो, 9:50 आइपुग भन्छ क्या भन्न चाहिँ। 10 बजीसम्म पुग्दा नि केही भन्दैन, 10 कटेपछि त ए बुझ्यो आरुमान अदिया भन्छ। अनि साजानी मोगो इसयो बसु नुजस यताउता भनिदिन्छु कि। यस्तो यस्तो छ है जिन्दगी भनेको। अब अर्काको काम गर्न सजिलो त छैन, तर पैसा आउँछ नि त, पैसा आउँछ भन्ने कुरा हो। सो त्यही हो गाइज होइन। अब कतिजना केटाहरू त भर्खर भर्खर आइपुगेका छन् कोरिया, कोरिया चाहिँ स्क्याम भन्न थाल्छन्। त्यस्तो चाहिँ अब लाग्छ सबलाई। मलाई पनि सुरुमा आएर यो कोरिया चाहिँ स्क्यामै रहेछ, यो देश चाहिँ आउनै नहुने रहेछ, यो कामै नरहेछ भन्ने लागेको थियो। तर त्यस्तो होइन, जुनै देश तिमी जाऊ होइन, दुःख भन्ने हुन्छ क्या। त्यो सुख पाउने देश कुनै पनि छैन। आफ्नै देशमा त कति दुःख गरिन्छ मान्छेले, कति पसिना बगाइन्छ, झन् अर्काको देशमा त हामीले भाग्यमानी ठान्नुपर्छ क्या, आइपुग्न पाएको छौँ, यो देश हेर्न पाएको छौँ भन्ने हो होइन। त्यही भएर चाहिँ अहिले नै आत्तिनु पर्ने चाहिँ कुरा छैन, किनभने म एक सेमिस्टर हामी कोही पनि केटाहरूले कसैले पनि काम गरेनौँ कि।
सो एक सेमिस्टर चाहिँ यसो रमाइलो गर, यसो घुम, बिस्तारै काम पाइन्छ, बिस्तारै कमाइन्छ भन्ने। अहिले चाहिँ म बस स्टपमा छु, बस कुरिरहेको छु, बस आउँछ त्यसपछि सर जान्छु। यो हो मेरो बस स्टप, यो पछाडि जुन देखिरहेको। हिँडेर गए पनि पुग्छ, तर फोनमा चार्ज भए चाहिँ म हिँडेरै जान्छु। कहिलेकाहीँ यसो गीत सुन्दै फ्रेस पनि हुन्छ, तर हल्का चिसो लागिरहेको छ, खोकी लागिरहेको छ, त्यही भएर चाहिँ अहिले हिँडिरहेको छुइनँ। कति मिनटमा आउँदैछ भनेपछि मेरो गाडी 10 मिनटमा आउँदैछ, त्यसपछि जान्छु। यस्तै छ है। मैले अघि के भन्दै थिएँ भने ब्राइटनेस एकदमै कम भएछ, एकदमै कम भएछ होइन। के हुन्छ भने सबै छोराछोरीले चाहिँ मेरो बाबाआमालाई 5-10 हजार भए पनि पढाउँछु यान त्यान भन्ने सोच हुन्छ क्या सबै फ्यामिलीको क्या, सबै छोराछोरीको क्या, बुझ्यौ नि। त्यही भएर चाहिँ होइन हुन्छ, काम पाउँदैन यान त्यान सुरु सुरुमा नआत्तिने नआत्तिने होइन। कोरिया स्क्याम भन्छन्, अब लाग्छ सबैलाई, तर बिस्तारै गएपछि जुन ठाउँ बस्यो नि त्यही ठाउँ मनपर्छ क्या। तिमीलाई पनि होइन, जुन मान्छे मन पर्दैन नि त्यो मान्छेको सङ्गत गर, त्यो मान्छेसँग हिँड घुम, त्यो मान्छे तिमीलाई मन पर्न थाल्छ क्या। त्यस्तै हो क्या, जुनै कुरा पनि बिस्तारै आफूलाई मन पर्न थाल्छ, बिस्तारै एडजस्टमेन्ट हुन थाल्छ, एभ्रिथिङ will be fine क्या, एक दिन सबै ठिक हुन्छ क्या। त्यही भएर आत्तिराख्नु पर्ने, यताउता गर्नुपर्ने काम छैन, चिलमा बस्ने, चिलमा। त्यो भाग्यमा लेखेर आएको कुरा हुन्छ। तिमीलाई अब त्यो भाग्यले यो देशमा ल्याएको हो कि, न त तिमी अरू देश पनि जाने सोच राख्थ्यौ होला नि। त्यो दिमागमा कसले गर्दा भने तिमीलाई भाग्यले के, भाग्यले यो देश जान्छस्, यो यो हुन्छ तर भनेर लेखिसकेको हुन्छ, त्यही भोग्ने हो क्या। भाग्यमा चाहिँ म विश्वास गर्छु, भाग्यमा विश्वास गर्नुपर्छ मान्छेले होइन, गडमा विश्वास गर्नुपर्छ। त्यस्तो त्यस्तो हो। भाग्यमा विश्वास हेन तेन भन्छ नि, के को विश्वास गर्ने भने जे हुन्छ भाग्य, तिम्रो भाग्यमा जे छौ, तिम्रो भागमा के छ, तिमीले लिने त्यही हो, तिमीले गर्ने त्यही हो, तिमीले खाने त्यही हो। सो या त्यही हो होइन। कोही पनि नआत्तिनु, कोही पनि यताउता नभन्नु, यो देश चाहिँ स्क्याम रहेछ यान त्यान किन आएछु जस्तो फिल हुन्छ, तर त्यस्तो फिल नगर्नु होला। Everything will be fine, everything will be heal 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 हुन्छ क्या, सबै कुराहरू ठिक हुन्छ क्या। सो यस गाइज, अहिले चाहिँ म रुममा आएर पनि यसो नुडल्स बनाउँदैछु। आज नुडल्स खानु पऱ्यो, त्यसपछि खाना नि बनाउनु पर्छ यार। अब केटाहरू आउँछन्, खानासाना नि बनाउनु पर्छ, भोक लागेको छ मलाई। नुडल्स खान्छु अनि त्यसपछि खाना बसाल्छु। के के छ कुन्नि, यस्तै छ। आजको भ्लगमा चाहिँ अब खासै केही त छैन। अब अरमान पनि त्यस्तो खतरा खतरनाकवाला कन्टेन्ट क्रिएटर पनि होइन, सानो। मेरो के हो प्लेटै छैन त यार। अब यही प्लेट त कस्तो बिजोक हालतमा छ त यार। यो स्प्राइट कसले ल्यायो सिर्सुङ। जसको हुने होस्, खाना पाएपछि भयो। खानाको हालत त अबै के हो यस्तो खाना? यो खाना खै के भएर यस्तो डढाएको केटाहरूले। हिजो मासु ल्याएको थियो, मासु चाहिँ खाएँ त साइड साइडको मजाले मिठो बनाएको थियो, खाना चाहिँ हल्का भएन नै। अब यसलाई फालिदिनुपर्छ मिलाएर है, मिलाएर खाना फालिदिउँ। खाना पनि यति खेर फाल्छौँ कि हामीले है, के भन्नु, खाना खेर फालेर। यस्तो महँगो चामल छ, पापै लाग्छ होला, बेला बेला त पापै लाग्छ जस्तो लाग्छ है। खाना अलिक चराएर नि होला, यस्तो महँगो ठाउँमा खाना फालेछ, पापै लाग्छ यार। ल 1-2 हजारमा आउने भयो नि ल है ठिक छ भने होइन, 7-7, 8-8 हजार पर्छ, त्यही खाना फालेछ। चपस्टिक नि छैन, काँटा पनि छैन। यो चम्चाले त लास्ट आउँदो रहेछ हौ खाना पनि, मुखमै छिर्दैन। मेरो भ्लग किन आएन रिजन चाहिँ मलाई सन्चो थिएन एउटा कुरा। अर्को कुरा भनेको बिजी बिजी भयो, अलिकति बिजी भयो, भ्लग बनाउने टाइम पनि भएन क्या, यताउता पनि भएन, त्यही भएर। अनि के बनाऊँ भन्ने पनि हुन्छ नि त, फेरि के भ्लग चाहिँ बनाउने होला, के चाहिँ आज मेरो भ्युवर्सलाई चाहिँ आज के चाहिँ उपहार दिउँ भनेर सोचिरहेको हुन्छु नि त म पनि। अब त्यस्तै त्यस्तै हो। गिभ अवे भिडियो पनि आउँछ गाइज, गिभ अवे भिडियो पनि म छिटै एउटा गिभ अवे गर्न लागेको छु, तपाईँहरूलाई भाग्यमानीले पाउनुहुनेछ। खासमा अस्ति 1000 सब्सक्राइबर पुगेको थियो होइन, त्यही बेला गर्नुपर्ने थियो। 1000 सब्सक्राइबर पुग्यो मेरो, 2000 सब्सक्राइबर पुग्यो भने चाहिँ गिभ अवे हुनेछ। एउटा भिडियो अपलोड गर्छु, टिकटकमा जानु होला, अरमान राई अफिसियल भनेको छ, त्यहाँ म सबै रुल्स एन्ड रेगुलेसन बताएको हुन्छु, गो एन्ड चेक it. म त्यो भिडियो हाल्छु तर अलि पछि, तर फलो गरिराख्नु होला त्यो अपडेटको लागि। युट्युबमा सब्सक्राइब गरिराख्नु होला नयाँ हुनुहुन्छ भने। 4-5 दिन खोकी लागेर म यस्तो बिजोग भएँ के भन्नु। यो चिसो पानी त नखानुपर्ने, खाइहाल्छु म पनि। सो गाइस त्यही हो भ्लग चाहिँ यस्तै यस्तै हो आजको भ्लग चाहिँ। अब यो बेकारको भ्लग हो, यो खासै केही पनि इन्फर्मेसन पनि छैन, केही पनि छैन, जस्ट भ्लग अपलोड गरिनँ त्यही भएर चाहिँ अपलोड गरेँ हो मैले है। So yes guys, love you all. माया छ सबैजनालाई, जतिजनाले मलाई सपोर्ट गर्नुहुन्छ, जतिजनाले मलाई हेट गर्नुहुन्छ, सबैलाई माया छ, मनदेखि माया छ। अनि भ्लगहरू बवाल बवाल आउनेछ, कलेज भ्लगहरू चाहिएको भन्दै हुनुहुन्थ्यो, कलेज भ्लगहरू आउनेछ, त्यही हो होइन। कलेज भ्लग अस्ति बनाउने भनेको मलाई टाउको दुखेर म सक्दै सकेन क्या, भिडियो बनाउन सक्दैन टाउको दुखेर, त्यही पनि अलिकति सानो क्लिपहरू आएको छ। त्यही हो केटाहरूसँग यसो सानोतिनो कुराकानी, एक दिन भ्लग एउटा ल्याउने छु, यसो कुराकानी गर्ने सबजना बसेर होइन, कसको के छ, कसको काम के छ, यहाँ त्यहाँ सबैको यताउता आउनेवाला छ vlog. Hello, good morning everyone, good morning guys सबैजनालाई। आज चाहिँ टक्क चिसो हावा लागिरहेको रहेछ कोरियामा, चिसो हावा लागिरहेको छ, जङ्गल छेउतिर भएर नि होला होइन। एकातिर हल्का चिसो बढ्न थाल्यो क्या, फेरि चिसो न चिसो थियो अस्ति, अझ फेरि तातो हुन थालेको थियो, फेरि चिसो हुन थाल्यो क्या। तर दिउँसो चाहिँ तातो छ, बिहान त अति चिसो छ हौ, खै किन हो। गाडी पर्खिरहेको छु, युक्सिप साबुनमा जान लाग्छु, बसको छाम्सी हु थोचा खाम्निदा भनिरहेको छ। बस आउँछ, त्यसपछि बसमा जानु पर्यो। अहिले चाहिँ म गाइजहरू काममा जाँदैछु। यो भिडियो हिजो अस्तिको भ्लगमा पनि जोडिन सक्छ, सो don't mind guys. बस आयो मेरो, सर यही बसमा जाने हो। अहिले चाहिँ म मजाले घाम तापेर बसिरहेको छु। यो चाहिँ मेरो ब्रेक टाइम हो, खानासाना बनाएर खाएँ। आज बेबीक्यू राइस भन्ने गम गम खाएर बाहिर बसिरहेको छु। अब एकछिन रेस्ट गर्छु अनि त्यसपछि फेरि भित्र छिर्नुपर्छ कामसाममा होइन। कस्तो आनन्दको घाम लागिरहेको छ आज चाहिँ, बबाले क्या मजाले आनन्दको घाम लागिरहेको छ। यो पछाडि चाहिँ यस्तो बवाल बवाल गाडीहरू कुट्छ यो पुलमाथि, झन् यसरी कुट्छ, स्वाइँ घुमाउँछु स्वाइँ घुमाउँछु स्वाइँ गरेर माथि एकैचोटि कता कता पुग्छ। सो त्यही हो गाइस होइन। अघि चाहिँ म बिहान आएँ, गाडीमा चढेँ, यताउता स्वाट्टै आएर भिडियो बनाउन सनाउन अनि बिर्सेछ, सर एकैचोटि भित्र छिर्यो। अलिकति छिटै आएको थिएँ, त्यही पनि हतार हतारमा आइयो, अलिकति गाडीहरू पर्खिँदा पर्खिँदा ढिलो भएर म स्वाट्टै गएँ, त्यही हो होइन। अनि मैले चाहिँ खासमा होइन के यो भ्लग चाहिँ के को लागि भन्दाखेरि नि, अब तिमीहरू कोरिया आएको स्टुडेन्टहरू आएको बल्ल एक महिना अथवा 15 दिन 14 दिन भयो, अनि तिमीहरू नआत्त क्या, काम पाउँदैनौ, यताउता कामै पाउँदैन क्या अब दाइ मेरोतिर त भनेर भन्दैछ मेरो एउटा भाइले बिचरा होइन। पाउँछ काम। सुरुमा हामी पनि आउँदाखेरि ल यो ठाउँ त कस्तो गुयो ठाउँमा आएछ, कामसाम केही पाउँदैन रहेछ भनेर पहिलाको भिडियो देख्यौ नि। हो, लाग्ने त्यही हो क्या, आफ्नो ठाउँ कसैलाई पनि मन पर्दैन, पछि गएर त्यही ठाउँ तिम्रो लागि यति स्पेसल हुन जान्छ कि काम पाउँछ क्या, बिस्तारै काम पाउँछ क्या। म यस्तो यो गाउँ भन्ने ठाउँमा, गाउँ जस्तो ठाउँमा त काम पाइरहेको छु भन्ने भए चाहिँ तिमीहरूकोतिर काम पाउँछ। भाषा पढ, भाषा मजाले जान्ने हो, काम जति पनि पाउँछ, त्यस्तो टेन्सन गर्नु पर्दैन। चिलमा बस्ने, सुरुमा आएको बित्तिकै काम गर्छु पैसा कमाउँछु भन्ने चाहिँ कहिले पनि नसोच। अनि फ्यामिलीले पनि होइन हेर्दै हुनुहुन्छ भने, प्यारेन्ट्सहरूले पनि हेर्दै हुनुहुन्छ भने मेरो छोरा चाहिँ कोरिया गएको छ, अब भोलिदेखि अथवा पर्सिदेखि चाहिँ पैसा पठाउन थालिहाल्छ, यही हप्तादेखि यही महिनादेखि पैसा पठाउन थाल्छ भनेर कहिले पनि नसोच्नु त होइन। अब जान्छ यस्तो सोच्नु कि छोरा गयो त्यसैमा भाग्यमान ठान्नु। अनि अब बिस्तारै ऊ आफूले पनि त सेटल हुनु पऱ्यो, यताउता भाषा सिक्नु पऱ्यो, पढ्नु पऱ्यो, पढ्न आएपछि यताउता। त्यही भएर चाहिँ त्यस्तो आश गर्ने कहिले नगर्नु। छोराहरूको पनि आश हुन्छ कि म पैसा कमाउँछु मजाले मेरो फ्यामिलीलाई पढाउँछु भन्ने पनि उसको पनि सपना हुन्छ क्या। त्यही भएर चाहिँ त्यस्तोहरू कहिले पनि नसोच्नु, यताउता होइन हेन तेन पढाउँछ हेन तेन नसोच्नु, किनभने गाह्रो छ स्टुडेन्टलाई, गाह्रो छ कोरियामा, अति नै गाह्रो छ, सोचे जस्तो कहिले पनि हुँदैन, यताउता टेन्सन हुन्छ होइन। एउटा त भनेको होइन फ्यामिली छोडेर आएको हुन्छ, अनि अर्को भनेको यहाँ कोही पनि चिनेको हुँदैन, भाषा जानेको हुँदैन, दुई कुरा। अनि त्यसपछि तेस्रो भनेको होइन अब त्यस्तै त्यस्तै हो क्या, कलेज टाइमले पनि धेरै जसो गाह्रो बनाउँछ यताउता। सो धेरै चाहिँ एक्सपेक्टेसन नगरौँ कसैले पनि होइन, काम पाइन्छ बिस्तारै पाइन्छ, हतार नगरौँ। के हो यहाँ छ्या सिकाउनु क्या हो नि, त्यही हो होइन, त्यस्तो आश चाहिँ नगरौँ कसैले पनि। सो त्यही भन्न चाहन्छु म चाहिँ। अहिले चाहिँ यहाँ टक्क ब्रेकमा बाहिरतिर बसिरहेको, अब सट्टै जान्छु अझ, अब बनाउनै पर्छ, अब कामसाम गर्नै पर्यो है, के गर्नु, गाह्रो छ है, गाह्रो छ। त्यही हो होइन। अब बिस्तारै कामसाम पाउँछ, बिस्तारै काम गर्ने, अहिले भाषा पढ्ने आनन्दले होइन, भाषा छारे बनाउने, अनि त्यसपछि काममा खोज्न जाउँ न, जहाँ पनि काम राख्छ, काम चाहिरहेको हुन्छ क्या कोरियामा, यतिकै त स्टुडेन्ट ल्याएको हुँदैन नि तिनीहरूले पनि। सो त्यही भन्न चाहन्छु म चाहिँ। अनि अहिले चाहिँ अब धेरैजना धेरै नसोच्नु, यताउता ओभरथिङ्क नगर्नु होला, ओभरथिङ्क त हुन्छ यत्तिकै पनि। म बरु सुरु सुरुमा आउँदाखेरि यस्तो चिलमा बस्थेँ, अहिले आएर एकदमै टेन्सन हुन्छ मलाई पनि, यताउता सोचेको सोचेको जस्तो केही पनि हुँदैन, यताउता अनि टेन्सन हुन्छ। मान्छे हो, मान्छे टेन्सनमा बाँच्न सक्नुपर्छ होइन, यस्तै हो म चाहिँ। अनि अरू चाहिँ अब के भन्छु भने अब धेरै नसोचौँ, धेरै एक्सपेक्टेसन नराखौँ, यस्तो रहेछ उस्तो रहेछ भनेर सोचिन्छ। अब धेरै जसो मान्छे चाहिँ कोरियन ड्रामा हेर्दो रहेछ, कोरिया आउनेहरू चाहिँ आमा मेरो ड्रिम कन्ट्री कोरिया एन तेन सोच्दो रहेछ। त्यस्तो हुँदै हुन्न क्या, तिमीले हेरेको ड्रामा र यहीँ रियल लाइफ धेरै फरक हुन्छ, सोचेको जस्तो कहाँ हुन्छ त सबै कुराहरू। सो त्यही भन्न चाहन्छु म चाहिँ। अब सोचेको जस्तो सबै हुने भए त मान्छेले के के गरिसक्थ्यो होइन, कमाउनेले कमाउँथ्यो होला, रमाउनेले रमाउँथ्यो होला। हुँदैन के, सोचेको जस्तो हुँदैन, सबै कुराहरू पुरा हुँदैन, चाहेको जस्तो हुँदैन केही पनि। आफ्नै देशमा त भएन, आफ्नै देशमा त सोचेको जस्तो भएन, अनि विदेश आइयो भनेपछि विदेशमा तिमीले सोचेको जस्तो चाहिँ कसरी हुन्छ त? त्यो नहुने कुरा हो क्या, त्यो चाहिँ इम्पोसिबलै छ। अर्काको देशमा कति दुःख हुन्छ, अर्काको काम गर्नुपर्छ, आफ्नै घरको काम गर्दा त मान्छे कस्तो डिप्रेसन हुन्छ, यताउता हुन्छ, यान त्यान भनिन्छ भनेपछि अर्काको काम हो क्या, साहुको काम गर्ने हो हामी। त्यही भएर चाहिँ हामी धेरै झुक्नुपर्ने हुन्छ, गाली गरे पनि सुनिदिने बस्ने होइन, काम त दिएको छ भन्ने कुरामा खुसी हुनुपर्छ, त्यही हो।
होइन। ल भरे भेट्नुपर्छ, म काम सकेपछि निस्किन्छु। अहिले चाहिँ म काममा निस्किसकेँ, अब काम जान्छु अनि त्यसपछि भरे भेटौँ। यो चाहिँ इमाड हो कि खासमा, यत्रो ठुलो छ, यस्तो दामी दामी लुगाहरू पनि छ यता साइडतिर, पुरै बवालै छ यो। जिन्दगी भागदौडमै बितिरहेछ है, भागदौडमै, घरि गाडी खेदाउने, घरि काममा ढिलो हुन्छ त्यहाँ नि भाग्नुपर्ने। के आइयो 12 घन्टा काम गरेर अब सक्यो कामसाम, अहिले घर जाँदैछु, फेरि गाडी छुट्छ, बिजोग छ, भागिरहेको छु यहाँ। ओके त्यही हो, बस छुट्न लाग्यो,